सरकारी तथ्याङ्क अनुसार नेपालमा राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षी, शिकार आरक्षी तथा मध्यवर्ती क्षेत्रसहित 23.39% भूभागलाई संरक्षित क्षेत्रको रूपमा राखिएको छ। तीमध्ये 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षी तथा 13वटा बफर जोन लगायत छन्। पर्यावरणीय दृष्टिले महत्त्वपूर्ण मानिएको ती क्षेत्रको भ्रमणका लागि नेपालमा हजारौं विदेशी पर्यटक आउने गरेका छन् भने मुलुकको आर्थिक पाटोसँग पनि पर्यटकीय क्षेत्र प्रत्यक्ष रूपमा जोडिएको छ। संरक्षित क्षेत्रहरूलाई थप व्यवस्थित गर्नुपर्ने आवाज उठिरहेका बेला केही महिना अघि गरिएको ऐन संशोधनपछि भने संरक्षित क्षेत्रको सन्दर्भमा नयाँ बहसको थालनी भएको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 संशोधन गर्ने क्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा समेत संशोधन गरिएको थियो, जसबाट राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूका लागि संरक्षित क्षेत्रमा जस्तोसुकै पूर्वाधार बनाउन सक्ने बाटो खोलिएको छ भने राष्ट्रिय योजना आयोगमा निवेदन दिएर कुनै पनि निजी क्षेत्रको कम्पनीले त्यस्तो सुविधा लिन पाउने भएका छन्। यही विषयलाई लिएर संरक्षणको क्षेत्रमा काम गरिरहेका अगुवाहरूले आपत्ति जनाएका छन्। ऐन संशोधन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले तत्काल लागू नगर्न सरकारका नाममा आदेश दिएको छ। अन्तिम फैसला भने आउन बाँकी छ। रिट निवेदक मध्येका वरिष्ठ अधिवक्ता एवं प्रो पब्लिकमा आबद्ध प्रकाशमणि शर्मा भूषाल सरकारको एकलौटी निर्णयबाट सो ऐन संशोधन गरिएको बताउँछन्। उनले भने,
त्यो केही सीमित स्वार्थ समूहको लागि चाहिँ के भनेदेखि पोस्नको लागि यो ऐन ल्याइएको थियो। सरकार भनेको न्यासी हो, ट्रस्टी हो। अब त्यो सम्पदा मास्ने अधिकार उसलाई छैन। त्यो के भनेदेखि सम्पूर्ण नेपालीको त्यो सम्पदा हो, त्यसको व्यवस्थापन मात्रै गर्ने हो। त्यो सबै सम्पूर्ण नाश गर्नलाई उनीहरूलाई अधिकार दिएको छैन। त्यस कारणले चाहिँ के भनेदेखि यसको संरक्षण हुनुपर्छ। अब कति विज्ञहरूले राय दिए, त्यो राय साय केही पनि नमान्ने, आफ्नो मनपरी चाहिँ के भनेदेखि केही कर्मचारी राजनीतिकहरूको चाहिँ के भनेदेखि आफ्नो स्वार्थ समूह, त्यसले गर्दाखेरि चाहिँ यो ऐन खारेज हुनुपर्छ, यो दफा खारेज हुनुपर्छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा संशोधन गर्दै दफा 5मा सरकारले आवश्यक ठानेमा संरक्षित क्षेत्रभित्र नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अति संवेदनशील क्षेत्र तोक्न सक्ने उल्लेख छ। यस्तै दफा 6मा पनि त्यस्ता निकुञ्ज तथा संरक्षित क्षेत्रमा राष्ट्रिय प्राथमिकताका आयोजना र अनुमतिमा पर्यटन व्यवसायको प्रयोजनका लागि प्रयोग गर्न पाइने भनिएको छ। यही संशोधनमा सरोकारवालाले आपत्ति जनाएका हुन्। अन्तर्राष्ट्रिय फोरममा संरक्षित भूमिको क्षेत्रफल 30% पुर्याउने प्रतिबद्धता जनाएको अवस्थामा अहिले गरिएको व्यवस्था लागू भएमा संरक्षित भूमिमा कमी आउन सक्ने जानकारहरू बताउँछन्। सरकारले स्वार्थ समूहको आडमा ऐन संशोधन गरेको त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं वातावरणीय संरक्षणको क्षेत्रमा वकालत गर्दै आएका प्राध्यापक डाक्टर राजेश राईको बुझाइ छ। प्राध्यापक डाक्टर राईले भने,
हाम्रो नेपालले जति कमिटमेन्ट गरे र त्यसको चाहिँ सबै विपरीत भयो क्या। यो नेपाल सरकारले प्रतिबद्धता जनाएको छ कि संरक्षित क्षेत्रहरू 30% पुर्याउने भनेर अहिले हामीले चाहिँ 23.39% मात्र छ। अब यसले गर्दाखेरि त संरक्षित क्षेत्रको भूमि नै घट्यो एउटा। हामीसँग त धेरै अरू ठाउँहरू छ नि त विकास निर्माण गर्ने कुराहरू। अब होटेलै बनाउने भने पनि त राष्ट्रिय निकुञ्ज वरिपरि, संरक्षित क्षेत्र वरिपरि त्यस्ता निजी जग्गाहरू छन्, गाउँहरू छन्, त्यसैलाई हामीले विकास गर्न सकिन्छ। हामीसँग तमाम अरू चाहिँ अल्टरनेटिभ हुँदा हुँदै पनि चाहिँ अब यसरी निकुञ्जलाई चाहिँ यो खालको रूपमा खुल्ला गर्नु चाहिँ यो आफैमा सङ्कट हो।
वन तथा वातावरण मन्त्रालयले 2080 असोज 15 गते सार्वजनिक गरेको संरक्षित क्षेत्रमा पूर्वाधार निर्माणका लागि जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 अनुसार राष्ट्रिय निकुञ्ज वा आरक्षित क्षेत्रभित्र बग्ने नदीहरूमा अन्य विकल्पहरू नभएसम्म सम्पूर्ण संरचनाहरू राष्ट्रिय निकुञ्ज वा आरक्षित क्षेत्रभित्र पर्ने गरी सामान्यतया निर्माण नगरिने उल्लेख गरिएको छ। एउटै नदीको प्रवाहमा एक स्थानभन्दा बढी स्थानबाट विद्युतको उत्पादन गर्ने गरी सामान्यतया सहमति नदिने समेत भनिएको छ। यस्तो नीतिगत व्यवस्था भएको पृष्ठभूमिमा संरक्षित क्षेत्रमा संरचना निर्माण र इको टुरिज्मलाई योगदान पुग्ने गरी व्यवसाय सञ्चालन गर्न पाइने गरी ऐन संशोधन गरिएको हो। संशोधित प्रावधानले संरक्षित क्षेत्रको मर्ममाथि प्रहार गरेको भन्दै अहिले सरकारी कदमको आलोचना भइरहेको छ। संरक्षित क्षेत्रमा संरचना निर्माण गर्दा समग्र वन्यजन्तुको पारिस्थितिक प्रणालीमा असर पार्ने र त्यसबाट नकारात्मक असर पर्ने जानकारहरू बताउँछन्। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा भूषालले भने,
त्यो वासस्थानको खण्डीकरण भयो भने के हुन्छ, ती जीवजन्तुहरू चाहिँ के भनेदेखि हराएर जान्छन्। उनीहरूले खाने खानामा असर पर्छ, उनीहरूले घुम्ने एरियामा असर पर्छ, उनीहरूको प्रजननमा असर पर्छ। हाम्रो चुनौती भनेको के भनेदेखि खण्डीकरण, वासस्थानको खण्डीकरण। परियोजना लाँदाखेरि वन जङ्गल काट्नुपर्ने भयो, वन्यजन्तुको चाहिँ के भनेदेखि वासस्थान मासिने भयो। र अब यो वन्यजन्तुहरूलाई देखाएर हाम्रो जुन पर्यटन व्यवसाय थियो, यत्रो पर्यटन, टुरिज्म, ट्राभल होइन? त्यो चाहिँ अब किन आउँछ यहाँ विदेशी? तपाईँको यिनी परियोजना हेरेर आउने हो र विदेशी? विश्वमा चाहिँ के भनेदेखि लगभग यति सानो मुलुक भएर जैविक विविधतामा सम्पन्न भएको देश धेरै कुनै छँदै छैन नि, नेपाल मात्रै हो।
ऐन संशोधन भए पनि संरक्षित क्षेत्रमा संरचना निर्माणका लागि अनुमति दिने लगायतका काम भने भइ नसकेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। ऐन संशोधनको विषय न्यायिक परीक्षणका लागि अदालत पुगेकाले महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाफ दिने तयारी भए पनि कुनै निर्णय नभएको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता बद्री ढुङ्गानाले भने,
त्यो अति संवेदनशील क्षेत्र तोक्ने भन्ने विषयमा चाहिँ अब एउटा टेक्निकल कमिटी बनाएर काम गर्ने भनेर फाइल उठेर काम सुरु भएको थियो। अब अहिले चाहिँ त्यो ऐन संशोधन चाहिँ यहाँ राष्ट्रिय निकुञ्जको मर्म विपरीत भयो भनेर एउटा सर्वोच्चमा त्यो रिट दिएको हुनाले एउटा चाहिँ अहिले अल्पकालीन आदेश जारी भएको छ, त्यो संशोधन कार्यान्वयन नगर्नु नगराउनु भन्ने होइन। त्यो भएर अरू थप काम केही बढेको छैन। महान्यायाधिवक्ता कार्यालय मार्फत हामीले हाम्रो जवाफ पनि पठाउँछौँ। त्यस पछाडि उहाँहरूले छलफलमा दुईटै पक्षलाई बोलाउनुहुन्छ, अनि त्यस पछाडि उहाँले त्यसलाई निरन्तरता दिने वा त्यो खारेज गर्ने भन्ने निर्णय हुन्छ।
नेपालमा यसअघि पनि चितवन राष्ट्रिय निकुञ्ज लगायतका स्थानमा व्यावसायिक प्रयोजनका लागि होटल भने सञ्चालन भइसकेको छ। यद्यपि अहिले भने सञ्चालनमा छैनन्। संरक्षित क्षेत्रभित्र विभिन्न आयोजना निर्माण गर्दा सो क्षेत्रमा आश्रित वन्यजन्तुको वासस्थान खुम्चने चिन्ता प्रकट भएका छन्। साथै सरकारले संरक्षित क्षेत्रको विस्तार लगायतमा जनाएको प्रतिबद्धतामाथि समेत प्रश्न उठ्ने जोखिम निम्त्याएको विज्ञहरूको भनाइ छ। यही चिन्तामा आज सरोकारवाला निकाय भने अदालतबाट संरक्षित क्षेत्रको हकमा उपयुक्त निर्णय आउने अपेक्षामा छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।